सो खाना आइसकेको छ, नाइटको डिनर। सो गाइस, सुरु गरेँ त।
तपाईँको च्यानलको नाम के हो नि?
मेरो दिन रात।
दिन रात?
दिन रात यहाँ लेखेको छ नि, दिन रात।
दिन रात?
ब्रदरहरूको यता चितवनकै?
हजुर।
नाम के हो ब्रदरको?
मेरो विवेक घले।
विवेक घले? घले भने तामाङ होइन र?
गुरुङ।
गुरुङ, गुरुङवाला चाहिँ घले? तामाङवाला पनि घले हुन्छ होइन र?
खै हुन्छ होला।
मैले त घले तामाङवाला पनि देखेको भएको छु क्या।
हुन्छ।
हाम्रो आफन्तहरू पनि छ कि घले।
हामी चाहिँ घले गुरुङ।
घले गुरुङ? ए।
हजुर, तपाईँ नि?
म तामाङ हो।
ए।
अनि भनेपछि यो बाघहरू देख्ने चान्स त त्यही जङ्गल सफारीतिर गयो भने मात्रै
हजुर, सफारी गयो भने अब
त्यो पनि झुकेर देख्छ होला।
लकीहरू हुनेहरूले अब त्यसमा हुन्छ कि।
ए, भनेपछि जस लाइट चाहिँ चाहिन्छ, नत्र त हप्प देख्दैन। त्यो ड्याम भनेको यो यहीँतिर छ?
यहीँनिर अन्त सौरा मेन त्यसको हात्ती चौकी अगाडि।
ए, त्यही त।
टुरिस्टहरू।
हुन्छ नि, यसो टाइम मिल्यो भने जान्छु नि। अलराइट, सो टन्न खाना खाइयो, मिठो थियो खाना चाहिँ होइन, भेज भए पनि मलाई चाहिँ भेज पनि किन किन जस्तो पनि मलाई मिठो लाग्छ हौ, यहाँको पनि मिठै लाग्यो होइन। स्पेसल थियो बैगनको तरकारी, आलु, त्यसपछि अचार, दाल, सलाद होइन, गुड। सबैजनालाई गुड मर्निङ फ्रम चितवन। र अहिले चाहिँ म बिहान उठेर फ्रेस भएर अब चितवनको एक्सप्लोर गर्नेवाला छु। र चितवनमा चाहिँ राति चाहिँ जस मजाले सुतियो होइन, पङ्खा खोलेर भए पनि। गर्मी चाहिँ खतरै गर्मी रहेछ, तर पनि पङ्खा मजाले भनौँ न, पङ्खा मजाले बार्यो, मस्त सुत्यो होइन।
र बिहानै चाँडै नै उठेको थिएँ, तर भिडियो चाहिँ मैले भर्खर भर्खरै बनाउँदैछु होइन। र अब यसरी प्याक्टअप भएर अब टक्क एक्सप्लोरको लागि म निस्किन लागिरहेको छु। र यताउता बिहान बिहान यसो बर्डहरू खिचेँ, टाइम ल्याप्सहरू लिएँ र अब निस्किनेवाला छु। र त्यही guys, let's explore Chitwan. Alright guys, so day 2 at Chitwan. र बिहान बिहान यहाँ सफारीहरू हामी देख्दछौँ, जङ्गल सफारीको लागि जिपहरू है मान्छेहरू। यसो मलाई चाहिँ एउटा दाइले यहाँ पट्याइसक्नुभयो जङ्गल सफारीको लागि। अनि यहाँ के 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 अरू बोटिङ सोटिङ सबै एउटामै इन्क्लुड हुन्छ अरे। So let's check out. दाइले यहाँ हाम्रो दाइले चाहिँ हामीलाई उस गर्दै हुनुहुन्छ, ब्रिफिङ गर्दै हुनुहुन्छ।
नमस्ते।
दाइ नमस्ते नमस्ते,
नमस्ते, बस्नु हजुरहरू।
कस्तो छ त दाइ?
कतिजना हजुर?
म त हुन त एक्लै हो।
ए हुन्छ।
अनि के के हुन्छ त प्याकेजमा?
अब यहाँ त हात्ती चढ्ने हुन्छ, डुङ्गा चढ्ने हुन्छ, जिप सफारीहरू जाने हुन्छ, जङ्गल वाक हुन्छ, टावर नाइट हुन्छ। अब केमा जाने हजुरको त्यो हिसाबले जाने हो।
अनि दाइले त अहिले 2000मा सबै इन्क्लुड हुन्छ भित्रभित्र भनेर भन्नुहुन्छ त।
होइन, यो तपाईँलाई त्यसको चाहिँ प्याकेजिङ भनेको मतलब यहाँबाट हजुरलाई ट्रान्सपोर्टेसन दिनु पऱ्यो डुङ्गाको लागि, अनि हजुरलाई एकजना गाइड दिनुपर्छ, डुङ्गाको टिकट, पार्क टिकट, अनि त्यो सबै कुरा गरेर हजुरलाई 2000 रुपियाँ पऱ्यो।
बोटिङको मात्रै 2000?
बोटिङको मात्रै 2000, हात्तीको छुट्टै लाग्छ।
अनि त्यो त लास्टै महँगो भयो नि त यार।
तपाईँलाई एकदम रिजनेबल, एकजना मात्रै हुनुभयो र अलिकति महँगो भयो, 45 मिनट लाग्छ।
अर्को के के बोटिङको चाहिँ कति कति टाइम लाग्ने होला? 45 मिनटको 2000। अनि
अनि वाक पनि हुन्छ, लगभग 1.5देखि 2 घन्टा टाइम खर्च हुन्छ।
बोटिङ कस्तो बेस्ट चाहिँ के होला त?
बेस्ट त बोट हो, जिपभन्दा राम्रो सुपर। दुईतिर जङ्गल, बिचमा बगेको खोलामा सर आनन्द शान्ति हुन्छ, अलिकति हाइकिङ पनि हुन्छ, रमाइलो हुन्छ यो गर्नु।
मिलाइदिनु 1500सम्म मिलाइदिनु न।
पानी हो राखिदिनु।
ल ल। सो गाइज, अब यहाँ दाइले अब 2000मा बोटिङ मिलाइदिनु भएको छ। अब दुईजना जस्तो आएको भए चाहिँ अलिकति डिस्काउन्ट हुन्थ्यो रहेछ। अब एक्लै आएको छु, के गर्ने अब, त्यही हो गाइज। सो अब बोटिङ जाने हो, बोटिङमा सर र त्यसपछि चाहिँ जिपबाट हामी सवारी गर्छौँ। हाम्रो गाइड ब्रदर चाहिँ उहाँ हो। हेलो भनिदिनु न, तपाईँको नाम त?
हेलो, अनि भनिदिन्छ सुशील।
ल सुशील ब्रदरसँग मेरो गाइड।
अहिले यताबाट सबै भनिदिन्छ है।
ल ल ओके ल, अब हाम्रो यात्रा सुरु हुन्छ। यात्रा चाहिँ यसरी सफारीमा बसेर सुरु हुँदो रहेछ।
जानु।
So guys, first time safari ride पनि हुँदैछ। एक्साइटेड, फुल एक्साइटेड। अब यहाँ सफारीबाट कहाँ बोट कहाँसम्म छ, बोट कहाँनिर छ, बोटसम्म चाहिँ हामी जानेछौँ।
यहाँ जानु
So let's begin the ride.
ल जाऊ।
उहाँले चाहिँ हामीलाई सबै ब्रिफिङहरू गरेर टुरहरू गराइदिनुहुन्छ, सर्ट टुर।
जाऊँ न।
है सुरु भयो, यात्रा सुरु भइसकेको छ हाम्रो। खोला त यही होला नि बोटिङ गर्ने?
हजुर, यो राप्ती यो यहाँ पनि हुन्छ, यहाँ सर्ट बोटिङ हुन्छ, उता हामी लङ हो।
ए
हामीले अहिले क्यानोइङ चढेर हिँड्दै हिँड्दै जङ्गलभित्र भित्र भित्र हिँड्दै हिँड्दै आउँछौँ क्या।
अँ ए अहिले हामी कुन खोला जाने हो त नि?
अहिले हामी ढुङ्गे खोलाबाट यता राप्ती खोलातिर आउने हो कि।
ए कुन नाम के अरे खोलाको नाम?
ढुङ्गे खोला।
ढुङ्ग्रे?
हजुर, यो राप्ती।
ए यो खोला चाहिँ राप्ती?
अहिले त्यो खोला बग्दै थियो यहीँ आउँछ फेरि।
ए ए राइड सुरु भयो गाइस। बिहान बिहान जिपमा सफारी राइडको लागि, सफारी राइड त होइन, जस्ट बोटसम्म चाहिँ होइन हामी।
हजुर, क्यानोइङ।
तर मलाई चितवन एकदम दामी लाग्यो क्या।
रातिकै ठिक हुन्छ, उता चाहिँ हल्का पोखराको भाइब हुन्छ, अहिले घामले गर्मीले गर्दा अलिक हेउ भएर।
राति पनि यतिकै ठिकै हो नि। मलाई तर यतिकै यो पनि ठिकै हो नि, किनकि काठमाडौँ पनि गर्मी छ क्या,
हजुर, काठमाडौँ पनि गर्छ।
गर्मी छ नि दिउँसो त, अनि काठमाडौँमा पनि बाहिर निस्किन सक्दैन।
त्यहाँ अलिक धुलो त्यस्तै है।
धुलो पनि त्यस्तै, यहाँ त चाहिँ सफा छ नि। त्यो ठ्याक्क त्यो ठ्याक्क ट्रेन हाइवे रहेछ नि एउटा भरतपुर, त्यो हाइवे ठ्याक्क आउँदाखेरि त्यो पनि दामी लागिरहेको मलाई, कस्तो एरियामा पनि सफा न सफा
हजुर, उता बाटो।
खोलाबाट। सो हाम्रो क्यानोइङ पोइन्ट ट्याक्क अब आइसकेको छ। ब्रदर र म यतैबाट ओर्लिन्छु नि म नि, यहाँबाट ल सक्छ।
यताबाट झर्नु, यताबाट झर्नु, झर्नु होला, सक्नुहुन्छ ल, बिस्तारै झर्नु।
ल ल ल हाम्रो गाइड सर र म जाँदैछ।
यो गाडी जानुहुन्छ,
दाइ हामी एन्टर गरिसकेको छौँ।
तपाईँहरू वासरुम जानुहुन्छ र?
असर पर्दैन।
जानु, जङ्गलमै हुन्छ भने।
हुन्छ। बोट चाहिँ पहिले यहाँ पार्क गरेर हुन्छ।
उहाँ हुन्छ, जानु त उहाँ, ऊ त्यो कुनामा जानु, म इन्ट्री गरेर आइहाल्छु।
ए तपाईँले एन्ट्री गर्नुपर्छ? कहाँ एन्ट्री गर्छ? यहाँ रहेछ।
माथि।
यहाँ के छ? ओके, सो हाम्रो बोटिङ पोइन्ट यहाँबाट चाहिँ सुरु हुँदैछ। क्यानोइङ भन्छ यसलाई होइन, क्यानोइङ बोटिङ। र हाम्रो गाइड सर।
सुरुमा त नमस्ते है, मेरो नाम चाहिँ सुशील छेत्री, खोलाको नाम चाहिँ ढुङ्ग्रे खोला हो। हामी यहाँबाट चाहिँ अगाडि गैडा वाइल्ड लाइफ क्याम्प भन्ने छ, हो त्यहाँ पुग्छौँ।
हजुर
त्यहाँबाट चाहिँ हामी हिँड्दै हिँड्दै वाक हुन्छ हाम्रो चाहिँ 45 1 आवरको। यो पनि 45 1 आवरकै हो, चलारमा डिपेन्ड गर्ने हो।
हजुर हजुर।
यो चाहिँ तपाईँको सिङ्गो रुखले बन्ने हो, सिमल चाप भन्ने, यो चाहिँ ह्यान्डमेड हुन्छ।
ए यो कभर चाहिँ के को कभर गरेको यो?
कभर चाहिँ बाहिर चाहिँ फाइबरले पुटिङ गरेको, तपाईँको घाम पानी अनि कुनै ठाउँमा चाहिँ पानीको लेभल कम छ कि त्यसले नधसोस्, प्वाल नपरोस् भनेर यो बन्ने चाहिँ यो सिमलले देख्नु भयो, यो ठुल्ठुलो यो चाहिँ सानो हो, योभन्दा ठुल्ठुलो बोटले बनाउने हो।
ए ए त्यो नकुहियोस् भनेर होइन? ए ए सिमल सिमल। अँ ए ए त्यही त मैले सुनेको थिएँ कि एउटा रुख त्यो उसको लागि बोटिङको लागि भनेर बनाउनुलाई भनेर होइन?
यो चाहिँ हातले खोपेर बनाउने हो क्या। हजुर, बोटिङको लागि त्यो हाम्रो चाहिँ यो डगआउट क्यानोइङ भन्छ यसलाई चाहिँ, क्यानोइङ भन्छ।
हजुर
त्यो खोपेर बनाएको चाहिँ सिङ्गो रुखको भयो नि त, त्यो चाहिँ क्यानोइङ भन्छ हामीले चाहिँ।
हजुर हजुर।
तपाईँको पोखरामा चाहिँ त्यो के फलेकले बनाउनु भयो, त्यसलाई चाहिँ बोट भन्छ नि, त्यसलाई चाहिँ क्यानोइङ भन्छ।
ए
ऊ चाहिँ हाम्रो चलाउने पाइलट भयो के अरे, उसको नाम चाहिँ राजु, हजुर बोटम्यान भन्छ भन्नु त, हामीले चाहिँ पाइलट भन्दै
ए उहाँ चाहिँ हाम्रो जस मेन पाइलटै भन्छ बोट, यो बोट उस गरेर नि के के भन्छ, बोटम्यान भन्छ। त्यही त त्यही त।
स्पेसल चाहिँ बर्ड वाचिङ अनि क्रोकोडाइलको लागि हो।
ठिक छ ठिक छ। हजुर
कहिलेकाहीँ एनिमल देख्यो भने चाहिँ छुट्टै कुरा, हाम्रो वेपन चाहिँ यही हो, यसले अट्याक गर्न आयो भने चाहिँ यसले हामीले हान्छ।
यतापट्टिबाट ल।
यसले हाम्रो चाहिँ बाटोमा गैँडा सैँडा भेट्यो कहिले उनीहरू एग्रेसिभ भयो भने चाहिँ हामीले यही स्टिक युज गर्ने हो।
यो स्टिक चाहिँ प्रोटेक्सनको लागि
हजुर, वेपन यही हो हाम्रो चाहिँ। ऊ अट्याक गर्न आयो भने चाहिँ हामीले नि यसले अट्याक गर्दैन, अलिकति हान्ने त होइन, झट्का जस्तो उसलाई धपाउनु त पऱ्यो नि त, आफ्नो सेल्फ डिफेन्स, त्यसको लागि चाहिँ युज हुन्छ।
टर्सनलाई यो चाहिँ सेल्फ डिफेन्सको लागि।
हजुर, अर्को मासु मगाउनलाई जस्तो पानीमा पनि सर्यो त्यसले चाहिँ, जमेको पानी फोहोर पानी लाउने।
ए ल हाम्रो बोट चाहिँ यो कसरी बस्ने, कसरी पटिना पटिना कस्तो गाइस, त्यस्तो उस्तो हुँदैन नि है, डिसब्यालेन्स त हुँदैन नि।
ऊ यहाँबाट जानु त, यहाँबाट टेकेर हजुर जानु ऊ लास्टसम्म जानु, त्यो कुर्सी यतापट्टि फर्काउनु भयो नि त्यहाँबाट,
अँ यतापट्टि त्यो टुप्पोमा जानुपर्छ कि यतै?
अनि त्यहीँ त्यो कुर्सी जहाँ राख्नु भएको त्यहीँ त्यतिकै बस्नु, नसार्नु त्यो,
त्यसमा
ल ल ल।
किनकि उसलाई चाहिँ ब्यालेन्स मिलाएर राखेको हुन्छ।
ए अगाडि ब्याग राख्ने।
त्यो ब्याग त्यहाँ राख्नु अगाडि। हजुर,
ल ल गाइस,
ल अब हाम्रो चाहिँ स्टार्ट हुन्छ यो क्यानोइङ चाहिँ।
यो चाहिँ
हजुरको फर्स्ट टाइम कि यो क्यानोइङ? फर्स्ट टाइम हो?
फर्स्ट टाइम नै हो।
ल नडराउनु, एकदम अलिअलि हल्लिन्छ।
ल गाइस फर्स्ट टाइम।
त्यो हात हटाउनु त,
ल ब्रदर चाहिँ प्रो यस्तो पुरै ब्यालेन्सिङ।
ल पानीमा हात नहालिदिने।
है सुरुवात।
कहिलेकाहीँ चाहिँ कोही चाहिँ तपाईँको मार्समा गएर चाहिँ पानी यो बोटको तल तल हिँड्दा हुन्छ, क्यानोइङको तल तल
पानीभित्र त छिर्दैन नि।
छिर्दैन त्यो, अहिलेसम्म छिरेको छैन। त्यसो अहिले धमिलो पानी भयो भने देखिँदैन।
ए
मिले हामीलाई पुग्न चाहिँ 45 मिनट लाग्छ, उसलाई फर्किँदाखेरि 3 घन्टा लाग्छ। 694 100 डाइनोसोरस पाइन्छ,
राइनोसरस कति?
694।
694 पुगिसक्यो।
हजुर, नेपालभरि चाहिँ 752, 752।
ए ए चितवनमा मात्रै त्यति धेरै है?
हजुर, अनि रोयल बेङ्गल टाइगर चाहिँ तपाईँको यहाँ पाउने भने चाहिँ पाटे बाघ मात्रै हो।
ए नेपालमा धेरै छ कि इन्डियामा धेरै छ यो त?
के हो दाइ?
यो वान हन्ड्रेड राइनो क्या
यहीँ हो,
है? 700 600 लगभग 700 नै रहेछ होइन चितवनमै।
752। हजुर हजुर,
कसो मैले नदेखेँ त?
ऊ त काठ जस्तो देख्नु
त्यो काठ जस्तो देखिहाल्यो नि,
देख्नु भएन।
हजुर देख्नु भएन?
ए अँ ए त्यो है। ल है गाइज, तपाईँले कस्तो देखिदिनु भएको त ठ्याक्क। ल गाइज गोही पनि देख्यो है,
उयो साइज।
सुतिरहेको नि।
हजुर, यी आधी ज्यान चाहिँ पानीमा राखेँ, उहाँसम्म हेर्नु त्यसको ज्यान
ए हो,
उहाँसम्म पछाडि यहाँ छ।
जस गोहीहरू मजाले देख्नु रहेछ भने चाहिँ है।
हजुर,
चितवनमै रहेछ है सबै त्योभन्दा धेरै जनावर यस्तो त उता उति भएको है। दोभान भनेको चाहिँ
हजुर, यो दुईवटा खोला चाहिँ यहाँ चाहिँ जोडेछ।
कहाँबाट जोडेर?
उताबाट इसानी रिभर पनि, इसानी खोला पनि यता आएर ठोकिन्छ, यो हिउँदो पनि गएर ठोकिएपछि दोभान भयो नि त।
ए उताबाटै चाहिँ यता आइरहेछ दाइले चाहिँ। अनि त्यही त बोटिङ गर्न थाल्नुभयो त कति भयो दाइ?
हजुर, 9 वर्ष भइसक्यो।
9 वर्षदेखि तपाईँले यतै गरिराख्नु भयो?
हजुर।
ए कस्तो हुँदो रहेछ बोटिङ जीवन दाइ? तपाईँ त भनेपछि दिनभरि यतै
हजुर।
दिनभरि ओहोरदोहोर ओहोरदोहोर गरिराख्ने होला होइन?
हजुर, खाना नखाइ नखाइ 4-5 चोटि हिँड्नुपर्छ।
ए दिनको भनेपछि चार पाँच चोटि, चार पाँच चोटि भ्याउनुहुन्छ?
हजुर, बिहानदेखि।
ए
हामी राइनो जोनतिर जानु मिल्छ नि, यो के अरे राइनो वाटरहरूतिर। यसले चाहिँ पानीभित्र फिलिङ गर्छ, बाहिर आएर पखेटा सुकाउने हो।
आइपुग्यो ल। अब दाइ फर्किनु हो नि दाइ?
हजुर।
ओके, अब दाइ चाहिँ यहाँदेखि फर्किनुहुन्छ। हामी चाहिँ मैले अनलाइन क्यास पनि धेरै बोकेको छैन कि दाइ होइन, माइन्ड नगर्नु ल, अलिकति मैले राख्नु ल। ल हस् दाइ, राम्रोसँग जानु, शुभ यात्रा। शुभ यात्रा के भन्ने दाइको त अब यहाँ गरिराख्नुपर्छ।
हन्टिङको लागि युज गर्थ्यो यो।
पहिला
हजुर,
ए लन्डनको एलिजाबेथ पनि आएको ठाउँ।
हजुर, यहीँ यो चाहिँ पुरै हजुर, यो चाहिँ काठको अनि भित्र सिमेन्टको मन्दिरहरू पनि थियो पालादेखि।
ओ my God, धेरै अगाडि होला तर होइन? ए ए यो मन्दिर थियो पहिला।
हजुर
ए उनीहरू शिकार खेल्नलाई यहाँ आउने भनेपछि।
हजुर, हन्टिङको लागि पुरै सातवटा खाएको यहाँनिर।
ए खतरा इतिहास बोकेको ठाउँ रहेछ त्यो त। ए खतरा लाग्यो यार।
पुरै यो सालको काठहरू माथि सोलर पनि छ, केही पनि यहाँको चाहिँ लगेको छैन।
भित्र जानु मिल्छ?
ढोकाहरू चाहिँ अलिकति।
ए त्यो बेलाको कस्तो है, अहिलेसम्म नि टिकिरहेको रहेछ त्यो त्यतिको त होइन?
यो मार्बलहरू देख्नु भएको चाहिँ सबै टोइलेट मार्बल ल्यायो बाहिरबाट उनीहरूले।
ए त्यतिखेर कति वर्ष पुरानो हो यो त खासरी?
यो भइसक्यो 60-70 भयो।
त्यो बेला पनि यस्तो कबडवाला टोइलेट बनाएको त होइन?
हजुर, यो माथि चाहिँ मान्द्रा भन्नेलाई यो हाम्रो अहिले घरलाई जिप्सन छ के अरे, उनीहरूले चाहिँ यो युज गर्थ्यो ब्याम्बोको, चिसो होस् भनेर के
ए ए त्यही त, त्यो प्लाइ के को सट्टा थियो यो अहिले युज गर्छ नि घरमा?
जिप्सन।
जिप्सनको सट्टा चाहिँ यो पहिलाको। वा त्यो बेला पनि जस टेक्नोलोजी आयो भने यस्तो पनि आइरहेको रहेछ।
रुमहरू छ सबै त्यही देखाउन कसले भन्दा।
कति धेरै रहेछ त फेरि। त्यो बेला भने चाहिँ राजाले सबै बथानै लिएर आउँथ्यो क्या हो।
अँ, आउँथ्यो होला
यत्रो धेरै रुम होइन?
अँ, यसो सातवटा छ यहाँ मात्रै होइन, अरू अरू ठाउँमा पनि छवटा छ, यो एउटा शुद्ध सातवटा।
ए यस्तो लोकेसन। ए
अर्को एउटा ठुलो टाइगर टप भन्ने चाहिँ उता नेसनल पार्कमा पर्छ।
ए
यो चाहिँ डाइनिङ हल हो, डाइनिङ।
के चाहिँ ए डाइनिङ हल।
हजुर, यो चाहिँ क्याम्प फायर प्लेस।
ए यो चाहिँ क्याम्प फायर हो। ओहो डाइनिङ हल पनि खतरा रहेछ नि त फेरि। क्याम्प फायर गर्ने ठाउँ। ए तल पुरा आगो बालेर होइन यस्तो गर्ने ठाउँ।
दाइहरूले बोक्नु भएको थियो त्यो डियरहरूको, दुईवटा डियरको
ए त्यो बेला हन्टिङ गरिराखेको वाला, यो अहिलेको लेटेस्ट हो।
होइन, अहिलेको हो पुरा।
ए भित्र चाहिँ के हो फेरि यो किचन?
अँ, किचन छ त।
ए किचन चाहिँ यस्तो रहेछ गाइस पहिलाको। ओहो खतरा किचन बनाएको रहेछ त। ल यस्तो व्यवस्थित तरिकाले चाहिँ राजाहरू पहिला शिकार गर्न आउँदाखेरि यस्तो ठाउँ ठाउँमा यस्तो व्यवस्था। दाइ फेरि यस्तो खतरा पोज दिइरहेको छ। यो डियरको नाम चाहिँ के हो?
Spotted deer.
Spotted deer. यसको सिङ चाहिँ अझ उम्रेको छैन।
त्यो सिङ यिनीहरूकै वर्ष अगाडि राजाहरूले पहिला हात्ती बनिन्थ्यो।
अँ
इलेभेन स्टोर राजाहरूले पहिला यहाँ हात्ती भन्छ।
ए राजाहरूले त्यही हात्तीहरू राख्ने ठाउँ।
हजुर।
सो गाइज, एलिफेन्ट पार्क गर्ने ठाउँ जस्तो भनौँ न। राजाहरू त हात्तीमा आउनु त होला नि त्यतिखेर, हात्तीमा चढ्ने, ढक टक टक आउने, त्यहाँ पार्क गर्ने।
हात्तीमा।
ओहो देखेँ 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 देखेँ।
त्यहाँ धेरै टेन्ट लाग्छ नि।
अँ हजुर हजुर, कस्तो मजाले हेरेर है। भर्खरै चाहिँ हामीले स्पटेड डियर खतरा देखेर है, फोटो पनि अलिकति खिच्नु पनि पाएँ, अलिअलि भिडियो पनि लिनु पाएँ। तपाईँहरूले भिडियोमा कस्तो देख्नुभयो कमेन्ट गर्नु।
गाडी आयो निस्क्यो।
त्यो डियरहरू चाहिँ बिहान बिहानै यसरी देख्दा रहेछ, हामी लक्की नै हो एक हिसाबले। ओके,
यस्तो यो हाम्रो आजभन्दा 19 वर्ष अगाडि जुम्लेको थियो हात्ती।
19 वर्ष के?
अगाडि चाहिँ जुम्ले ट्विन्स जन्मियो क्या यो यतापट्टि यो हो, यसको अर्को चाहिँ कसारा महा, यो चाहिँ राम हो, लक्ष्मण चाहिँ उता कसारा महा।
ए ट्विन्स हो यो? अँ ए ए यसको ए दाजुभाइ।
यिनीहरू चाहिँ त्यो नोट हो नि, हजारको नोटमा छ नि हात्ती दुइटा, त्यो यसकै चाहिँ छाप्ने हात नि।
अँ ए हो र, यही हात्तीको छापेको
त्यो तपाईँ हजार छ कि छैन?
छैन, बोकेको छैन मैले, क्यासै बोकेको छैन।
ठुलोवाला चाहिँ यो हो क्या,
ए वाइट। सो गाइज, एकदमै महत्त्व बोकेको हात्ती, हाम्रो हजारको नोटमा भएको हात्ती चाहिँ यही हो अरे, हाम्रो गाइड सरले कन्फर्म गरिदिइसक्नुभयो।
अर्को कसारामा।
ए अर्को चाहिँ कसारामा अरे। वाउ, सौरामा आएर हाम्रो हात्ती, हाम्रो गाइड सरले भनेअनुसार चाहिँ यो चाहिँ हजारको नोटमा भएको हात्ती चाहिँ यही हो अरे गाइज। सो गाइज, एकदम खुसी लाग्यो यो हात्ती देखेर। सो गाइज, हाम्रो सुनिल सरले भनेअनुसार चाहिँ हात्ती चाहिँ सिर्फ पाल्ने अनि त्यसपछि राइडको लागि मात्र होइन कि प्रोटेक्सन होइन, आफ्नो यता जङ्गली जनावरहरूबाट सुरक्षा गर्नलाई पनि हात्तीले चाहिँ सहयोग गर्दो रहेछ, मद्दत गर्दो रहेछ। त्यही भएर अहिले यहाँ आगो लगाउँदै गर्ने बेला पनि कतैबाट जनावरहरूले हमला गर्यो भने पनि हात्तीले चाहिँ प्रोटेक्ट गर्नलाई चाहिँ साथमा राख्नु हुँदो रहेछ।
दुई तिनवटा
सो हाम्रो यहाँ चितवनमा चाहिँ हात्तीले चाहिँ एकदम ठुलो, एकदम महत्त्वपूर्ण रोल खेल्नु हुँदो रहेछ होइन, यहाँको जीवनशैलीलाई र साथसाथै बाघ त यतै त हात्तीले लहरिदिन्छ अरे भने चाहिँ सकिगयो नि होइन।
चारवटा हात्तीले घेर्छ, माथिबाट डाँट हान्ने कि त्यो अट्याक गर्न त्यो सुरले धपाउँछ कराएर त्यो लुक्छ नि त, डाँट हान्नु
सो अब चाहिँ घाम मस्त लागिसकेको छ, तर मलाई चाहिँ त्यस्तो गर्मीको चाहिँ महसुस भएको छैन क्या।
है। हामी चाहिँ बास गर्ने
मैले अब सोचेको थिएँ नि त लास्टै गाह्रो हुन्छ होला गर्मी हुन त, मलाई खै गर्मी खप्ने बानी भएर पनि हो कि के खै, हुन त पाहाडमा बसेको मान्छेलाई के बानी भन्ने होइन।
मर्निङ टाइममा ठिकै हुन्छ। राफ्टिङ
ओके,
राफ्टिङहरू तपाईँले हेर्छु भने आउनुभयो भएन?
अघि आएन नि।
अब
ए यो चाहिँ के हो, यसलाई त्यो ठाउँलाई चाहिँ के भन्छ?
राफ्टिङ सौरा दुई ड्याम भन्छ।
है यहाँबाट त खतरा भ्यू देख्नु होइन। यो ढुङ्गा यस्तै बनाएको हो कि यस्तै हो के के हो यो?
यो बनाएको
ए कस्तो खतरा सेप भनेर। अच्छा, यो चाहिँ फ्लड नआओस् भनेर होला है।
उहाँ गएको त्यो घरियाल भने चाहिँ त्यहाँ एउटा मात्रै छ उहाँ अन्त कुनामा उहाँ त्यहाँ जुम गयो सानो
कहाँ कहाँ रुख त्यो हो नै?
त्यो ढुङ्गाको उतापट्टि त्यो त्यो त्यसको यतापट्टि जुम गर्नु त
ए
हो रहेछ, देख्नु भएन?
हो ओ खतरा बसिरहेको रहेछ त्यहाँ होइन।
हो
यसलाई चाहिँ के घरियाल होइन?
घरियाल।
ओके, सो गाइज घरियाल पनि यो ठ्याक्क देख्यो है, सानो ऊ हिँडिरहेको रहेछ।
अर्को हुन्छ त्यहाँ हिँडेको, निस्क्यो त्यो अर्को ठ्याक्क निस्क्यो है।
वेट, अँ
तर नि भिडियो आयो, त्यो हिँडेको भिडियो आयो
हजुर, अँ आइरहेछ आइरहेछ, खतरा देख्यो ल। लक्की नै रहेछ त हामी पनि ल, टाइम टाइम यसै आइरहेको रहेछ होइन, किनार होइन है।
निस्किरहन्छ।
ल घरियाल पनि देख्यो ल। सो गाइज यहाँबाट पनि दामी भ्यू, नजारै खतरा रहेछ नि त यहाँ त होइन। अनि घरियाल पनि देखियो।
पानी पऱ्यो भने त्यताबाट चाहिँ उताबाट चाहिँ अलिक त्यो पानी झस्रे होला नि त त्यो।
अँ ओके, अब चाहिँ खाना खानलाई टक्क यो सौराको रिभर साइड एउटा होटल रहेछ, दामी बनाउनु भएको रहेछ तर है बबाल, यस्तो टक्क हट स्टाइल।
चितवनमा लन्च खाँदैछु। लन्च लुक्स डिलिसियस है। मात्रै बनाउनु भएको छ दाइले। आइटमहरू चाहिँ यस्तो यस्तो छ है। काउलीको आलु, काउली आलु तरकारी, आलु चिप्स, अनि त्यसपछि अचार, सलाद, दाल, कर। मिठो छ भाइ, लाग्यो मलाई त। टन्न खाना खायो, आराम गरियो। अब फेरि एक्सप्लोरिङतिर लाग्नुभन्दा पनि पहिला म होटलमा गएर एकछिन रेस्ट गर्छु। दिउँसोतिर त्यति साह्रो यहाँ मान्छेहरू पनि त्यति बाहिर निस्किँदैन रहेछ। सो म पनि एकछिन 3 बजे 4 बजीतिर निस्किनु पर्ला मेरो त। सो अहिले एकछिन रेस्ट गरौँ होइन। अब चाहिँ खाजा खान आएको र खाजा खाने ठाउँमा चाहिँ कोही रहेनछ, हाम्रो सानो भाइ मात्रै रहेछ। र हाम्रो सानो भाइले चाहिँ मलाई खाजा बनाउँदैछ। सानो भाइ के बनाउँदैछ भनिदेऊ त। सो सानो भाइले अब जस भेज मोमो चाहिँ बनाउन आउँदो रहेछ, मलाई म कन्फिडेन्ट छु उसले राम्रै बनाउँछ भनेर। उसको साथीहरू चाहिँ त्यहाँदेखि बाहिर कुरिरहेको छ साथीहरू। अब ऊ खाजा बनाउँदैछ, खाजा बनाउँदैछ क्या, टाइम लाग्छ उसलाई, एकछिन कुरा है। भ्लग हो नि।
यस।
यस भाइहरूको नाम के हो भनिदेऊ नि त भ्लगमा।
एलिस।
एलिस के?
महतो।
महत्त्व। तिम्रो त?
सब चौधरी।
चौरगाई?
चौधरी।
चौधरी। चौधरी। ओके।
भ्लगको नाम के हो?
भ्लगको नाम दिनरात। ल भाइहरूको टोलीले यहाँ अब पुरै यहाँ के कसको झगडा भयो? मान्छेको झगडा के ठुलो झगडा?
देवराज होइन? देवराज होइन?
के देवराज भने?
च्यानलको नाम दिनरात।
दिनरात। के को झगडा हो? हाना नै भयो। ल हामी यहाँ रमाइलो गर्दै थियौँ, त्यहाँ झगडा गर्दै रहेछ। ल के भएको त? खाएर झगडा गरेको यो के हो? साइड लगाऊ यो साइकल।
दिनरात।
ल झगडा एकैछिनमा सक्यो पनि। मोमो चितवनको मोमो, फ्राइड मोमो। ओके एभ्रिवान, अहिले चाहिँ हामी नाइट टाइममा चितवनमा लास्ट नाइट र सर्ट हाइकको लागि निस्किरहेको छु। खाना टन्न खाइयो अनि एकछिन यसो पेट शान्त हुन्छ कि भनेर हिँड्न निस्केको। र नाइट टाइममा चाहिँ चितवनमा शीतलै हुँदो रहेछ हौ। अब गर्मी चाहिँ अब दिउँसो पनि त्यस्तो गर्मी त होइन, तर पसिना चाहिँ तुल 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 आइरहेको थियो। त्यस खप्न सक्ने गर्मी नै छ। तर नाइटमा चाहिँ एकदम पिस, एकदम शीतल होइन। त्यो माथि पानी पनि पऱ्यो नि त आज, पानी परेर पनि होला एकदमै बाहिर एकदम शीतल छ क्या। सो नाइट टाइममा चाहिँ एक्सप्लोर गर्न चाहिँ रमाइलो हुँदो रहेछ त्यो चितवन। धेरै त हिँड्दिनँ, जस होटलबाट अलिकति बाहिर आएको थिएँ अनि सर्ट हाइक गरेर फर्किँदैछु अब। र गाइज आजको दिन एकदमै बब्बालै भयो मेरो होइन। र धेरै बाद यसरी राम्रो दिन काट्यो होइन, नत्र भने त्यही त अनि म फेरि अलिक अल्छी पनि भइरहेको थियो नि त। So I had to do this क्या। यो जर्नीले चाहिँ मलाई छुट्टै एउटा नयाँ लेसन सिकाएको छ होइन।
लेसन चाहिँ के हो भने तपाईँ सबैले बुझिसक्नुभयो होला होइन। सकेसम्म लिभ एट the moment होइन, सकेसम्म go outside, explore, see what is happening होइन। एउटै ठाउँमा मात्रै, मतलब एउटै लोकेसनमा मात्रै बस्यो भने हामीलाई त्यही संसार हो जस्तो लाग्छ, तर संसार कति भास्ट छ होइन। अब संसार होइन, नेपालै कति भास्ट छ क्या। अब संसारको त कुरै छोडौँ, संसार त कहिले एक्सप्लोर गर्नु थाहा छैन, तर नेपाल एक्सप्लोर गर्दैछु। एन्ड गाइज, तपाईँहरू पनि साथ दिनु होला मलाई यो जर्नीमा भन्दै तपाईँहरूलाई अहिले गुड नाइट, भोलि अर्ली इन the morning भेट्छु है त। पेमेन्ट मैले हिजै गरिदिइसकेको छु है। ओके, सो गाइज, फाइनली हाम्रो चितवनको यो 2 नाइट्स 3 डेजको यात्रा यहीँ सकिन्छ। तपाईँहरूलाई यो भिडियो एकदमै मन पऱ्यो होला भन्ने आशा छ। यदि मन परेन भने प्लिज माइन्ड नगर्नु होला। मैले जे सक्दो जति सकेँ त्यति तपाईँहरूको अगाडि पस्केँ होइन, मतलब तपाईँहरूलाई रिप्रेजेन्ट गरेँ, तपाईँहरूलाई देखाएँ होइन, मेरो टुर कस्तो भयो के भयो, तपाईँहरूले मेरो एक्सपिरियन्स पनि हेर्नुभयो र आशा छ तपाईँहरूलाई मेरो एक्सपिरियन्समा साथसाथै हिँड्न थोरै भए पनि रमाइलो भयो होइन। र यदि रमाइलो भएको छ भने चाहिँ यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला होइन। केही कुराहरू तपाईँहरूलाई फिडब्याकहरू, केही जानकारीहरू, मलाई सजेसनहरू होइन तपाईँहरू दिनु छ भने चाहिँ प्लिज कमेन्टमा लेखिदिनु होला। र त्यो हो गाइज, मेन कुरा चाहिँ सब्सक्राइब चाहिँ गरिदिनु होला क्या, किनकि तपाईँहरूको सब्सक्राइबले चाहिँ एकदम ठुलो सपोर्ट हुन्छ क्या। किनकि हामी जस्तो कन्टेन्ट क्रिएटरहरूको जर्नीमा होइन धेरै इन्भेस्ट पनि भइरहेको हुन्छ, प्लस अनि खर्चहरू भइरहेको हुन्छ नि त। तपाईँहरूले अनि सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुभयो भने युट्युबले थोरै भए पनि हामीलाई अलिअलि च्वास्स च्वास्स दिन्छ र अनि हामीले यस्तै एक्सपिरियन्सहरू तपाईँहरूलाई देखाउन सक्छौँ। ठाउँ ठाउँमा गएर तपाईँहरूलाई चाहिँ एक्सप्लोर गरेर चाहिँ कुन ठाउँमा के हुँदैछ, कस्तो छ, कहाँ भनौँ न केही नयाँ कुराहरू देख्यो भने तपाईँहरूलाई यसरी भिडियो मार्फत जानकारी दिलाउने नै छु। र तपाईँहरूलाई चाहिँ लागिरह होला होइन, जहाँबाट सुरु गरिदिएको थियो यो केटोले त्यही लगेर राख्थ्यो, रोकिदियो भन्न खोजिराख्नु भयो होला। सो गाइज, मेरो कन्सेप्ट नै त्यही थियो, जहाँबाट सुरु गर्छु भिडियो त्यहीँ सकाउँछु भनेर। सो त्यही भएर चाहिँ मैले यहीँबाट भिडियो तपाईँहरूलाई सकाएँ भन्दै अहिले बिदा हुन चाहन्छु। सबैलाई राम्रो होस्, सबैको भलो होस् भन्दै अब बिदा भएँ। हस् त सबैजना, फेरि अर्को भिडियोमा भेटौँला। त्यतिन्जेलसम्म किप रकिङ।